हेलो नमस्ते, म रमेश, म कैलालीमा बस्छु। हामी बिहानै उठिसकेका छौँ। म, दाजु, दिदी हामी बिहानै मर्निङ वाक जाने भनेर उठेका छौँ र अहिले अब हामी मर्निङ वाक गइरहेछौँ। यता हाम्रो मम्मी पनि हुनुहुन्छ। मम्मी, हामी मर्निङ वाक जान लाग्यो बिहान बिहान।
हजुर। सरस्वतीले राम्रो बास र तिम्रो मनमा सधैँ यसरी काम तिम्रो।
हजुर आउने मम्मी, मर्निङ वाक आउने हजुर?
म त अहिले सक्दैन बाबु चिसोमा।
हुन्छ हुन्छ, हामी गयौँ है मम्मी, मर्निङ वाक गएर आउँछ हामी।
धन्यवाद।
यता दाजु दिदी पनि हुनुहुन्छ।
नमस्ते।
सो रनिङ र वाकिङ गर्दै हामी झन्डै झन्डै 1.5 किलोमिटर जति आइसकेका छौँ र हामी ठ्याक्कै यो झोलुङ्गे पुलमा पुगेको छौँ। उता हाम्रो दिदी हुनुहुन्छ र हाम्रो दाजु पनि हुनुहुन्छ। यस्तै गर्दा हाम्रो लगभग 5 किलोमिटर जति हामी चाहिँ जान्छौँ होला स्ट्रेट, र रिटर्नमा 5 किलोमिटर भनेपछि झन्डै झन्डै 10 किलोमिटर हामी रनिङ र वाकिङ गर्छौँ अहिले बिहान बिहान। त्यसभन्दा पछाडि हामी सँगसँगै स्किपिङ पनि गर्छौँ। स्किपिङ अब त्यही 1000 जति स्किपिङ पनि गर्छौँ र यस्तै अब बिहान बिहान उ गरेर हुन्छौँ हामी। अनि यो हो हाम्रो पुल, यो ठाउँलाई राजीपुरको पुल भन्छ। एकदम राम्रो भ्यू छ बिहान बिहान। यता पानी नदीबाट एकदम बाफ निक्लिरहेको छ र आज चिसो पनि एकदम धेरै छ। यहाँनिर कुहिरो पनि एकदम धेरै लागिरहेको छ र उता हेर्न सक्नुहुन्छ बिहान बिहान सूर्य पनि उदाइरहेको छ। एकदम राम्रो मौसम छ यता। हेरिराख्नु होला भिडियोमा बनिराख्नु होला। सो हामी अब अहिले लम्की र टिकापुरको रोडमा पुगिसकेका छौँ। अब यहाँबाट अगाडि हाम्रो जर्नी स्टार्ट हुन्छ र यो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु कि यो मैले स्टार्ट किन चाहिँ गरेँ होइन। अनि अहिले स्टडीहरू पनि लगभग अलमोस्ट सकिएर अब फ्री टाइम थियो। अब फ्री टाइममा अब आफ्नो होइन स्टडीहरूले गर्दाखेरि अब धेरै कुराको व्यस्तताले गर्दाखेरि आफ्नो हेल्थमा अब ध्यान नदिएको कारणले अनि अहिले केही टाइम फुर्सदको टाइम अब लिजर टाइम भएको कारणले होइन अलिकता अब हेल्थमा ध्यान दिउँ। र मेरो वेट करेन्ट वेट छ 73 केजी। अब मेरो गोल चाहिँ छ 65 केजीको। अब अलमोस्ट 2 महिनासम्म हामी लगभग यो गर्छौँ होला होइन। अब रेगुलर भिडियो आउँछ, गर्न सुट पाउँछु पाउँदैन, तर गोल चाहिँ हाम्रो 2 महिनाको हुनेछ, 60 दिनको ठ्याक्कै। अब 2 महिनामा मेरो गोल छ 65 केजी। अब त्यो अचिभ हुन्छ हुँदैन, मसँग जोडिनु होला र मलाई हेर्दै गर्दै मलाई मोटिभेट गर्नुहोला र हजुरहरू पनि म सँगसँगै मोटिभेट हुनुहोला, यो जर्नीमा म सँगसँगै हिँड्नुहोला भन्ने आशा गर्छु। अब आजबाट हाम्रो जर्नी सरस्वती पूजाको दिन पनि छ र आजबाट ठ्याक्कै हाम्रो जर्नी स्टार्ट हुन्छ। अब यहाँबाट हामी अब लगभग 3 किलोमिटर जति लगातार रनिङ गर्छौँ। त्यसभन्दा पछाडि 3 किलोमिटर रनिङ गरेर रिटर्न आउँछौँ र यता यहाँसम्म यो जङ्गलमा पुग्दाखेरि, यो चाहिँ अमौरीको जङ्गल हो, यहाँनिर रिटर्न आउँदाखेरि हामी चाहिँ यहाँ अरू एक्सर्साइजहरू गर्छौँ, जसरी स्किपिङ भयो होइन, अरू स्ट्रेचिङहरू भयो, अनि कार्डियो टाइपको अब के के एक्सर्साइजहरू हुन्छ होइन। पहिला बच्चामा स्कुलमा पनि गराउँथ्यो नि एक्सर्साइजहरू, त्यो एक्सर्साइजहरू पनि हामी यहाँ रिटर्न हुँदाखेरि गर्छौँ। र अब चाहिँ लगातार 3 किलोमिटर चाहिँ रनिङ गर्नुपर्छ। रनिङ गर्दा गर्दै यो भेटेको छ हामीलाई। कति राम्रो छ, कति क्युट छ, ब्ल्याक ब्ल्याक प्यान्थर होइन साथी, यो चाहिँ ब्ल्याक प्यान्थर पछि पछाडि आउन लागेको रहेछ, थाहै थिएन मलाई, भर्खर भेटाएको। अहिले अलमोस्ट 3 किलोमिटर हाम्रो सक्यो। अब हामी रिटर्न गइरहेछौँ। त्यस्तै अब रिटर्न जाँदाखेरि चाहिँ धेरै रनिङ र अलिअलि वाकिङ पनि गर्दै जान्छौँ। अब फेरि त्यहीँ त्यो अघिको जङ्गलमा पुगेर त्यहाँ हामी स्किपिङहरू अनि त्यो त्यो कुराहरू फेरि गर्न थाल्छौँ होइन। यता हाम्रो दाजु हुनुहुन्छ, यता दिदी हुनुहुन्छ र हाम्रो अर्को पनि एउटा साथी तपाईँहरूले देखिसक्नुभयो। यता कहाँ गयो?
भेटियो, आज भेटियो।
यता अर्को पनि एउटा साथी अहिले भेटेको छ। यसलाई अब बिस्कुटहरू केही खुवाएर हामी अगाडि हिँड्छौँ। यो ब्ल्याक प्यान्थर।
होइन रमेश?
बनाइरहेछु।
સામે જોઈને બીજાની સામે ઉઠની સામે જોઈને।
अहिले फेरि हामी यो जङ्गलनिर पुगिसकेका छौँ। एक त सानसानो कुकुरहरू थियो, उनीहरूलाई बिस्कुटहरू पनि खुवायौँ। बिचमा अलिकति डिस्टर्ब भयो उनीहरूले गर्दा, त्यही पनि केही छैन। अब यहाँनिर आएर हामी चाहिँ 1000 स्किपिङ गर्छौँ। यो एकै दिनमा फर्स्ट दिनमा 1000 स्किपिङ गरेको चाहिँ होइन, पहिलादेखि नै चाहिँ स्किपिङ चाहिँ गरिरहेको थिएँ म होइन, बिहान बिहान गर्थेँ। अनि त्यो गर्थेँ, स्किपिङ गरेको एक्सपिरियन्स चाहिँ छ। एकै दिनमा फर्स्ट दिनमा चाहिँ 1000 स्किपिङ चाहिँ गर्नु हुँदैन है। त्यो अहिले चाहिँ गर्न सकिन्छ फर्स्ट दिनमा भने, तर भोलि बिहान थाहा हुन्छ कस्तो हुन्छ खुट्टाहरू भनेर। त्यही भएर स्किपिङ गरेको एक्सपिरियन्स छ। त्यही भएर अहिले हामी 1000 स्किपिङ गर्छौँ र एकदम चाँडोभन्दा चाँडो घर पुग्छौँ। अनि स्किपिङ गरिसकेपछि अलमोस्ट हाम्रो आजको ब्लग सकिन्छ। सो अहिले हाम्रो स्किपिङ पनि भइसकेको छ। 1000 स्किपिङ हामीले गरेको छौँ। मैले, दिदीले, दाजुले, हामीले सबैले स्किपिङ गरेर अब घरतिर गइरहेको छौँ। र यो जर्नी चाहिँ हाम्रो स्टार्ट भइसकेको छ आजबाट होइन, फर्स्ट डे हो। र यो जर्नीमा हामी के गर्नेछौँ भनेपछि अलिकति खानेकुराहरूमा पनि ध्यान दिन्छौँ 2 महिनासम्म। अब बाहिरको मैदाले बनेको चिजहरू नखाने, फ्राइड धेरै तेल भएको धेरै धेरै पिरो खानाहरू नखाने। मेन कुरा सबभन्दा मेन कुरो बाहिरको खाना चाहिँ एकदम बन्द छ 2 महिनाको लागि। ओन्ली 2 पटक खाने, बिहान र बेलुका, त्यो पनि घरमा मात्र। यो चाहिँ हाम्रो च्यालेन्ज छ 2 महिनाको लागि। अब त्यसमा कुरा यस्तो छ, 2 महिना लगातार हामी डेली भिडियो बनाउन सक्छौँ सक्दैनौँ होइन। अब डेली भिडियो बनाउँदाखेरि टाइम पनि अलिक धेरै जाने, खर्च हुने, अनि एक्सर्साइजमा पनि धेरै ध्यान नजाने पनि हुनसक्छ। त्यही भएर अलिअलि डिफ्रेन्समा, के के दिनहरूको डिफ्रेन्समा हामी भिडियो बनाएर अपडेट गर्नेछौँ। आजबाट हाम्रो यो जर्नी स्टार्ट भएको छ, जोडिँदै गर्नुहोला, यो जर्नीमा सँगै अगाडि बढौँ। अब हामी फेरि यहाँनिर अघिको त्यो झोलुङ्गे पुल थियो, ऊ त्यो झोलुङ्गे पुल, त्यहाँनिर हामी पुगिसकेका छौँ। र यहाँनिर एउटा चिज देखाउँछु तपाईँलाई। यो चाहिँ एउटा स्कुल छ होइन, यहाँनिर हेर्नुहोस्, यो सरस्वती पूजाको तयारी भइरहेको छ यहाँनिर यो मन्दिरमा, मतलब स्कुलमा। अब हामी फेरि अब घरको नजिक छ, अब चाहिँ हिँड्दै गइरहेछौँ। अनि यो मम्मीले नुन मगाउनु भएको थियो, त्यो बिहान बिहान हामीले नुन पनि किनिसकेका छौँ। नुन लिएर जानु पऱ्यो, माताजीले भनेको कुरा त मान्नु पऱ्यो होइन। अनि त्यही भएर यहाँबाट अब हामी नर्मल वक गर्दै बिस्तारै बिस्तारै घर जान्छौँ। यो चाहिँ सरस्वती पूजाको दिन छ। पुल ब्रिजमा हामी रिटर्न गइरहेछौँ। एकदम राम्रो घाम पनि लागिरहेको छ। हाम्रो दिदी दादा हामी यहाँनिर हाम्रो भ्यू पनि एकदम राम्रो देखिरहेछ नदीको माथि। म तपाईँहरूलाई यहाँनिर भ्यू देखाउँछु, एकदम राम्रो भ्यू छ है त। कस्तो लाग्यो दिदी आज?
बहुत राम्रो, एकदम शरीर हल्का लाग्यो।
ए।
स्वस्थ रहनुहोस्, निरोगी बन्नुहोस्।
हाम्रो दिदी मुडमा हुनुहुन्न बोल्नको, खै किन पो हो, मेबी एक्सर्साइज गरेर थाक्नु भयो होला, त्यही भएर।
योगाबाट।
अनि हाम्रो दिदी योगा टिचर पनि हुनुहुन्छ। मदेखि त अलिकता हुँदैन है, शरीर नै स्ट्रेचेबल छैन, योगा मदेखि त हुँदैन। दिदी चाहिँ एकदम योगा टिचर नै हुनुहुन्छ। यता म हेर्नुहोस्, भ्यू हेर्नुहोस् पछाडि यहाँनिरको भ्यू, जस्ट वाउ। यो चाहिँ मेरो घर नजिकै हो, अलमोस्ट 1.5 किलोमिटर टाढा। सी you guys, घरनिर पुगेर भिडियो एन्ड गर्नेछौँ हामी। Again I wanna show you the beautiful view. हामी घर पुगिसकेका छौँ एक्सर्साइजहरू गरेर। यता दाजु दिदी र यता हाम्रो घरमा पुगिसकेका छौँ। आजको भिडियो यहीँ इन्ड हुन्छ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला। यस्तै सपोर्ट गर्दै जानुहोला, मोटिभेट गर्नुहोला। अगाडि पनि यस्तै भिडियोहरू म बनाइराखौँ। अनि thank you so much for watching this video. Have a good day.